Hello, good morning everyone. आज चाहिँ हाम्रो डे 3 हो चितवन सौराहा टुर ट्रिपको। अनि अहिले चाहिँ हामी बिहान, अहिले कति भयो? छ 6:30, 6 बजे चाहिँ रेडी भइसकेका छौँ।
6:30 पनि भएन।
आज चाहिँ हाम्रो के भन्छ अरे, जिप सफारी हो। अब छिटो छिटो ब्रेकफास्ट गरेर अनि त्यस पछाडि गाडी पिकअप गर्न आउनुभन्दा अगाडि हामी रेडी हुन्छौँ। के छुटेछ सानो? Oh, I'm sorry. I always do that. मेरो hat. Here is the morning view from our hotel. सानो, यता हेर्नु त, कता हाल्दा नि यस्तो चिटिक्क परेर।
Dating.
With wild animals. कस्तो राम्रो छ क्या गार्डन, हेर्नु न। ब्रेकफास्ट रेडी नै भएको छैन जस्तो छ, हामी टु अर्ली भयो भने जस्तो सानो। Wow, here is the rhino. Sana, how is the breakfast?
Good.
Good. Breakfast with this view. बिहान बिहानै राइनोसरस पनि देख्न पाएँ है सानो? ए, यहाँ छ rhinoceros. Wait, I will show you. कता हो? Here. अनि हामीसँग ब्रेकफास्ट गर्नलाई हाम्रो साथी हुनुहुन्छ, मिस केटी।
क्लासिक।
ए दामी।
हाँसेको छु नि आज बिहानदेखि।
मैले हिजो हाँस्नु भएन भनेर कम्प्लेन गरेको, आज बिहानदेखि
हाँसे हाँसे।
हाँसेको हाँसै हुनुहुन्छ।
मान्छेहरू पुगिस।
आउच। हामी चाहिँ अब यहाँ होटलबाट चाहिँ या, रिभर साइड वाक गर्दैछौँ।
रिभर साइड वाक।
अघि यहीँ थियो राइनो, होइन बेबी?
हाम्रो ए, मलाई हेर नि एकचोटि।
ए। हामी चाहिँ हिँड्दैछौँ।
रचनाले मलाई काखमा राखेर लाँदैछ।
मैले चाहिँ मेरो बेबीलाई काखमा राखेको छु।
त्यही होइन।
अब हामी हिँडेर बोट के अरे बोटबाट पारी आएर अब चाहिँ हामी जाँदैछौँ जिपतिर। हामी चाहिँ यहाँ जिप स्टेसनमा आइपुग्यौँ। साइड हाम्रो जिप पैसा राम्रो राम्रो ठाउँमा बस्नुपर्छ आउनु। हाम्रो सफारी चाहिँ सुरु भयो।
अब नबोल है, फेरि हेरौँ। यताउता हेरौँ।
एक सिँगे गैँडा भने यही हो।
खोला हो।
बसिरहेको छ। अब त्यो
होल्डे दाइ देख्छ
तिनवटा रहेछ त्यहाँ त।
अब सुरुमा क्युरियोसिटी भएर फोटो खिच्यो, अब देखिसकेन यार, भइहाल्यो नि भयो।
होइन, अब धेरैचोटि देखिसक्यो नि त।
अब यो नजिकको छ, अलिकति राम्रोसँग लिनु होला कि।
सानो बेबी त उहाँ रहेछ यत्रो।
नबोल नि त।
यति सानो बेबी।
बाँदरको भन्दा यिनीहरूको पुच्छर चाहिँ ठुलो छ।
त्यो उता पाउने भनेको राते बाँदर, रातो यो लङ्गुर भयो क्या।
कति
हम त
पुरै पेट सट्काइरहेको।
मोबाइलले मेरो त यसले च्यापेको। यो अप्रिलको मन्थ भनेको यो सबै गोहीहरूले अन्डा पार्ने हो कि, अन्डा पारेर यसले अन्डा त्यहाँ अन्डाको प्रोटेक्सन गर्दा अनि सनबाथ पनि लिइरहेको हो। यिनीहरू चिसो रगत
यो त्यो अर्को घडियाल भने चाहिँ चुच्चो भएको छ।
चुच्चो भएको।
एकैछिन।
जाउँ जाउँ, छोड्नु।
हाई हाई।
सुतेको छ, सुतेको छ।
अन्डा तपाईँको अन्डा पारेर कुट्छ कि यिनीहरूले आफै झाडीमा।
त्यही छ।
कोब्रा यति लामो हुँदैन।
अब यो धामन भन्छ नि।
धामन बर्का
किङ कोब्रा होला नि त्यो त। कोब्रा त त्यस्तो लामो हुन्छ र?
किङ कोब्रा, कोब्रा तपाईँको एउटै हो कि।
हामी कहाँ आयौँ रे?
त्यो क्रोकोडाइल ब्रिडिङ सेन्टर।
यो चाहिँ हो क्रोकोडाइल ब्रिडिङ सेन्टर यतापट्टि।
त्यहाँ छ अहिले।
अनि हामीलाई चाहिँ 15 मिनट्सको ब्रेक दिनुभएको छ। Let's see some crocodiles. Crocodiles.
डाइलोज।
Dilos.
क्रोकोडाइलोज। एवाले पहिला क्रोकोडाइललाई क्रोकोडाइल भन्दै। यो पसल छ, के खाने भने छ कि बेबीको।
भन्नाले डिफ्रेन्ट एज ग्रुप अनुसार।
त्यो सानोलाई एक ठाउँ, सानो सानो एक ठाउँ राखेको छ, अलिक ठुलो ठुलो एक ठाउँमा छ होइन।
अँ।
यो सानो सानो यो यिनीहरू कि।
आमै टुटी क्युट होला। आमै। कति क्युट हो हेर्नु न।
त्यो सानो भयो। यो चाहिँ
ओल्ड ह्याचिङ पुल।
त्यो अन्डाको सेल होला ह्याच गरेको।
अँ।
यहाँ चाहिँ अलिक ठुलो। घडियाल गोही भन्ने यो।
अँ, मुख चुच्चो भएको होइन, मुख चुच्चो भएको।
त्यो त सबै त्यही नै हो, तर डिफ्रेन्ट एज ग्रुप के।
ऊ यहाँ ठुलो छ।
2023मा ह्याच भएको कि यिनीहरू।
ओके।
2 इयर्स समथिङ भयो। कस्तो मजाले फ्लोट गरे।
अँ, यहाँ माथिबाट क्लियर आउँछ।
कति जेठो।
This is crocodile breeding center.
यिनीहरू 22मा जन्मेको।
कतिमा?
2022।
2022मा। यहाँ चाहिँ ठुल्ठुलो, अलिकति ठुल्ठुलो छ। 2022मा जन्मेको क्रोकोडाइलहरू।
हेर न, बस्छ मजाले हेर।
फ्लोट गरे हेर्नु नि त्यहाँ कति मजाले।
है।
हामी चाहिँ अब यहाँबाट निस्क्यौँ,
आमामा खाना
क्रोकोडाइल ब्रिडिङ सेन्टरबाट निस्किसकेका छौँ। अब चाहिँ फेरि हाम्रो सफारी यताबाट गर्छ अब।
दिनेको लागि।
अर्को बाटो।
ए, स्टार्ट भयो।
त्यो के हुन्छ के अरे, त्यो अघि नै भन्छ नि, जसले खिचिन्छ अनि फेरि त्यो गर्नु।
त्यहाँ गएर। ए, हामी चाहिँ जङ्गल सफारी सकेर होटेलतिर जाँदैछौँ अब।
होटल।
कस्तो भयो त साना सफारी?
रमाइलो, ठिकै रमाइलो। अब यस्तै त रमाइलो, पहिला पनि गरे हो नि त।
मेरो त फर्स्ट टाइम हो।
तिमीलाई चाहिँ कस्तो लाग्यो भन न?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
अँ।
ठिक छ नि त त्यसो भए।
बाट हामी जाँदैछौँ बोटिङ गरेर पारी तरेर अनि हाम्रो होटेलमा जाने।
हामी चाहिँ अहिले पारी जानको लागि बोट चढेका छौँ।
उता अगाडि फर्केर बस्नु सकेसम्म नजिक नजिक बस्दिनु होला।
अलि नजिक नजिक।
हल्लिन्छ कि झन्।
बेबी, लास्टै गर्मी छ, एकदमै धेरै गर्मी छ। म चाहिँ पसिनाले
त्यो चल्लाले मलाई पछ्याइरहेको पछ्याइरहेको त्यो वाइट चल्लाले हान्छ नि पछाएर।
पुरै भिजिसकेँ। खै उसलाई पनि हामीसँग जान मन होला कि।
कहाँ जाने ब्रदर?
हामी चाहिँ फ्रुट्सहरू लिएर अनि अब रुममा जाँदैछौँ।
रुममा जाने, काँक्रो खाने, वाटरमेलन खाने अनि
वाटरमेलन खाने, ग्रेप्स अनि एप्पल खाने। हाई गर्मी, यो घामले हो गर्मी भएको।
तर काठमाडौँमा यस्तो त हुन्छ नि बेबी,
ल है, यस्तो गर्मी चाहिँ छैन है, छैन, यस्तो गर्मी चाहिँ हुँदैन काठमाडौँमा कहिले पनि।
असार श्रावणतिर त्यस्तै हुन्छ। This is a good गर्मी।
नो,